चाहिँ परिच्छेद 4 मा हेर्नुहोस् त, वन संरक्षण सम्बन्धी व्यवस्था गरेको छ है। वन संरक्षण भनेको संरक्षित क्षेत्र भन्नु र संरक्षण क्षेत्र भन्नु, यो तिनटै कुरा फरक कुरा हो। कुरा बुझ्नु होला है, पहिला तिनटै कुरा बुझ्नुहोस् है, पढेको भने फेरि पढ्नुहोस् ल। वन संरक्षण क्षेत्र, संरक्षित क्षेत्र र संरक्षण क्षेत्र तिनटै कुरा फरक हो भनेर सम्झिनु होला। अब सुन्नुहोस् है त, संरक्षण क्षेत्र भनेको चाहिँ नेपालको एउटा यस्तो क्षेत्रहरू हुन्, यस्तो पारिस्थितिकीय प्रणाली हो जुन तपाईँले पढ्नु भएको छ नि, नेपालमा 118 प्रकारको पारिस्थितिकीय प्रणाली पाउँछ भनेर पढ्नु भएको छ नि, इकोसिस्टम। कुरा बुझ्नुहोस् है त, नेपालमा कुल 118 प्रकारको पारिस्थितिकीय प्रणाली पाउँछ। त्यो 118 प्रकारको पारिस्थितिक प्रणाली पनि यो 6वटा संरक्षण क्षेत्रले नै नेतृत्व गर्ने गर्छ। भन्न खोजेको नेपालको कुल वातावरणलाई संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि र यो नेपालको कुल यो क्षेत्रफलमा चाहिँ यो हावापानी मिलाउनको लागि ठुलो रोल कसले खेल्छ त? संरक्षण क्षेत्रले खेल्छ भनेर सम्झिनु पर्यो है। कन्जर्भेसन एरिया, यो संरक्षण क्षेत्र भनेको कन्जर्भेसन एरिया भन्छ, सिए लेख्नुहोस् है। कन्जर्भेसन एरिया भनेको संरक्षण क्षेत्र रहेछ भनेर सम्झिनु पर्यो। यो जम्मा जम्मी नेपालमा 6वटा संरक्षण क्षेत्र छन्। अनि यो संरक्षण क्षेत्रलाई पनि हामीले के गर्छौँ त? प्रोटेक्सन एन्ड म्यानेजमेन्ट गर्छौँ नि, हो। त्यही भएर यो आफैमा पनि के हो त? एउटा संरक्षण क्षेत्र हो। संरक्षण क्षेत्र आफैमा पनि संरक्षित क्षेत्र हो भनेर सम्झिनु पर्यो। जस्तै 12वटा निकुञ्ज प्लस 6वटा संरक्षण क्षेत्र प्लस एउटा मध्यवर्ती सरी एउटा वन्यजन्तु आरक्षण प्लस एउटा शिकार आरक्षण गरेर कति भयो त? 6 8 9 10 12 2 20वटा। यो 20वटा के हो त? 20वटा चाहिँ प्रोटेक्टेड एरिया, यी के हुन् त? संरक्षित क्षेत्र हुन्, जसलाई संरक्षण प्रदान गरिएको छ, जसलाई चाहिँ विशेष किसिमको व्यवस्थापन गरिएको छ, ती संरक्षित क्षेत्र हुन् भनेर सम्झिनु पर्यो। तर यिनीहरूभन्दा फरक भनेको चाहिँ फेरि वन संरक्षण क्षेत्र, अगाडि नामै आएको छैन त, वन आएको छ। भन्न खोजेको राष्ट्रिय वनको कुनै भाग होला, जुन भागलाई चाहिँ नेपाल सरकार वा नेपाल सरकारको माताहतमा रहेको कुनै पनि कर्मचारीले विशेष किसिमको चाहिँ संरक्षण दिन्छ, विशेष किसिमको चाहिँ एउटा चाहिँ कार्ययोजना बनाउँछ र त्यसलाई व्यवस्थापन गर्छ भने त्यस्तोलाई हामीले वन संरक्षण क्षेत्र भन्छौँ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। कुरा बुझ्नुहोस् है, वन संरक्षण क्षेत्र भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो विशेष किसिमको एउटा यस्तो राष्ट्रिय वनको यस्तो भाग हो जुन चाहिँ ऐतिहासिक हिसाबले महत्त्वपूर्ण हुन्छ, सांस्कृतिक हिसाबले महत्त्व हुनसक्छ, पुरातात्विक हिसाबले हुनसक्छ, जैविक हिसाबले हुनसक्छ, अजैविक हिसाबले हुनसक्छ, जुनसुकै हिसाबले पनि के हुनसक्छ त त्यो महत्त्वपूर्ण हुनसक्छ। जस्तै हेर्नुहोस् है, वन संरक्षण क्षेत्र नेपालमा कतिवटा छन् भनेर कतिवटा भन्नुहुन्छ त? प्रोटेक्टेड फरेस्ट कतिवटा छन्? 1 1 11वटा है। वन संरक्षण क्षेत्र कतिवटा छन् त? 11वटा छन्। जस्तै नेपालको पहिलो वन संरक्षण क्षेत्र कुन हो भने तपाईँले काँक्रे बिहार भन्नुहुन्छ नि, यो काँक्रे बिहार वन संरक्षण क्षेत्र नेपालको पहिलो हो भन्नुहुन्छ। खासमा यो काँक्रे बिहार भनेको के हो? जस्तो सुर्खेतमा पर्छ यो होइन, यो काँक्रे बिहार चाहिँ के हो ल भन्नुहोस् त? काँक्रे बिहार सुर्खेतमा पर्ने यो चाहिँ के हो ल भन्नुहोस्? हेलो भन्नु त। ल, त्यो सुर्खेतमा रहेको चाहिँ वन संरक्षण क्षेत्र त खासमा त्यो के हो भन्दाखेरि चाहिँ त्यो के होला ल भन्नुहोस् त? त्यो खासमा के हो त? एउटा चाहिँ धार्मिक स्थल हो नि वन संरक्षण क्षेत्र। त्यो सुर्खेतको मन्दिर होइन, त्यो काँक्रे बिहार मन्दिर होइन, खासमा त्यो हो मन्दिर हो नि। ल, सुर्खेतको के हो त? धार्मिक हो। त्यही भएर मैले के भने वन संरक्षण क्षेत्र भनेको एउटा मात्रै होइन, राष्ट्रिय वनको कुनै सानो भाग हो है, एउटा सानो भाग हो जुन चाहिँ विशेष किसिमको संरक्षण प्रदान गरिएको हुनसक्छ, त्यस्तोलाई हामीले वन संरक्षण क्षेत्र भन्छौँ भनेर सम्झिनु पर्यो। जुन चाहिँ ऐतिहासिक हिसाबले महत्त्वपूर्ण हुनसक्छ, सांस्कृतिक हिसाबले, पुरातात्विक हिसाबले, जैविक हिसाबले, अजैविक हिसाबले, जडीबुटी, वन्यजन्तु, वनस्पति कुनै पनि किसिमले त्यो महत्त्वपूर्ण देखियो, अब तिनीहरूलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरा त्यो महसुस भयो त्यो नेपाल सरकारलाई वा नेपाल सरकारको माताहरूलाई चाहिँ अब हामीले यस्तो ठाउँलाई चाहिँ विशेष किसिमको व्यवस्थापन गर्नुपर्छ भन्यो भने त्यस्तो ठाउँलाई के गर्छ त? वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा गरिदिन्छ है। कुरा बुझ्नु होला।
जस्तै हेर्नुहोस् त, 1 दफा 11 को अधीनमा रही मन्त्रालयले के गर्छ त? प्रदेश मन्त्रालयको परामर्शमा नेपाल राजपत्रमा सूचना प्रकाशित दियाएको राष्ट्रिय वनको कुनै भाग अथवा त्यस सम्बन्धी चाहिँ भूपरिधि क्षेत्रलाई, भूपरिधि भनेको चाहिँ वन जङ्गलले जोडिएको अथवा वन जङ्गल चाहिँ कुनै पनि व्यक्ति अथवा चाहिँ समुदायसँग जोडिएको क्षेत्रलाई हामीले भूपरिधीय क्षेत्र भन्छौँ, जसलाई हामीले ल्यान्डस्केप भन्दा पनि हुन्छ। ल्यान्डस्केप लेभल भनेको भूपरिधीय क्षेत्र। कुनै पनि भूमि, जमिन, जङ्गल चाहिँ कुनै समुदाय बस्तीसँग मिल्छ, जोडिएको छ, प्राकृतिक स्रोत साधनहरूसँग जोडिएको छ, अन्तर सम्बन्धित छ, सम्बन्ध राख्छ भने त्यस्तोलाई चाहिँ के भन्छौँ त? भूपरिधीय क्षेत्र भन्ने गर्दछौँ। अब हेर्नुहोस् है, अब यो कुनै एउटा यस्तो विशेष क्षेत्र हो जुन चाहिँ त्यो जङ्गल, वनस्पति, वन्यजन्तु चाहिँ कुनै न कुनै समुदाय समूहसँग जोडिएको छ, सम्बन्ध राख्छ अथवा कुनै समुदाय त्यो माथि निर्भर छ, आवश्यकता को लागि चाहिँ प्रयोग गरिराखेको छ भने त्यस्तो क्षेत्रलाई के भनिन्छ त? हामी वन संरक्षण क्षेत्र भन्छौँ। अब यो वन संरक्षण क्षेत्रको रूपमा चाहिँ हेर्नुहोस् त, यो कार्ययोजना बनाएर चाहिँ के गरिन्छ त? यसलाई संरक्षणको रूपमा चाहिँ घोषणा गर्ने गरिन्छ। तर त्यस्तो वन संरक्षण क्षेत्रले चाहिँ के के देखाउँछ त भन्दा चाहिँ अघि भने नि, त्यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र हुनसक्छ। जस्तै वातावरणीय हिसाबले महत्त्वपूर्ण हुनसक्छ, पारिस्थितिकीय प्रणाली, कुनै पनि राष्ट्रिय वनको एउटा भाग सम्झिनुहोस् अहिले, त्यो वातावरणीय हिसाबले, पारिस्थितिकीय हिसाबले, जैविक हिसाबले, वैज्ञानिक हिसाबले, सांस्कृतिक हिसाबले, ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले, जुनसुकै कुराले कुनै महत्त्वपूर्ण देखिन्छ भने त्यसलाई के गरिन्छ त? वन संरक्षण क्षेत्रको रूपमा चाहिँ घोषणा गर्ने गरिन्छ, संरक्षण गर्ने गरिन्छ। अर्को भनेको त्यो राष्ट्रिय वनको एउटा यस्तो भाग हुनसक्छ जो चाहिँ जलाधार क्षेत्रको लागि चाहिँ एकदमै संवेदनशील मान्न सकिन्छ, जहाँ चाहिँ पानीहरू धेरै जमेर बसेको हुनसक्छ, नजिकै बस्तीहरू पनि हुनसक्छ। जहाँ पानी हुन्छ त्यहाँ जीवहरू हुन्छन्, जहाँ जीवहरू हुन्छन् त्यहाँ जीवन हुन्छ भनेर पढ्नु भएको नि। पानी भएको ठाउँमा चाहिँ जीव हुन्छ, जीव जीवन हुन्छ, त्यही भएर चाहिँ त्यहाँ चाहिँ फेरि मान्छेको चापहरू बढ्छ अनि मान्छेहरू त्यो पानी स्रोतहरू भएको ठाउँमा चाहिँ मान्छेको चाहिँ सङ्ख्या वृद्धि हुन्छ र मान्छे पनि त्यस्तो स्रोतहरूमाथि बढी निर्भरता हुन्छ। त्यही भएर चाहिँ के सम्झिनु पर्छ भन्दा चाहिँ जुन ठाउँमा दलदले पानीहरू जमेको अथवा चाहिँ पानी जमेर चाहिँ एउटा ठाउँबाट निकास हुन्छ भने त्यस्तो क्षेत्रलाई हामीले संरक्षण क्षेत्र, सरी जलाधार क्षेत्र भन्छौँ। हो, त्यो जलाधार क्षेत्रको संरक्षणको हिसाबले पनि, संरक्षण गर्नुपर्ने हिसाबले पनि यो वन संरक्षण क्षेत्र घोषणा गर्नुपर्ने हुन्छ। किनभने जहाँ पानी भएको ठाउँमा जीवजन्तु पाइन्छ अनि जीवजन्तुको विशेष पाउने ठाउँमा त त्यसलाई वन संरक्षण क्षेत्रको रूपमा संरक्षण गर्नु पर्यो नि। हो, त्यो कारणले। अर्को संरक्षित क्षेत्र बाहिरको वन हुनसक्छ जुन चाहिँ वन, वनस्पति र वन्यजन्तुको संरक्षण र व्यवस्थापनमा आवश्यक देखिएको खण्डमा चाहिँ नेपाल सरकारले त्यसलाई चाहिँ के गर्न सक्छ त? वन संरक्षण क्षेत्रको रूपमा चाहिँ रूपान्तरण गर्न सक्छ। अर्को भनेको आम्दानीका लागि पनि, पर्यटनका लागि, जस्तै कुनै जङ्गलमा जनावरहरू पाउँछ भने जनावर मात्रै होइन नि, पर्यटकहरूले जनावर मात्रै हेर्छन् त हेर्दैन नि, उनीहरू चाहिँ मनोरञ्जनका हिसाबले पनि नेपालमा प्रायः जसो धेरै पर्यटक आउँछन्। पर्यटन भनेको प्रकृतिमा गरिने पर्यटकीय क्रियाकलापहरू, मनोरञ्जनका क्रियाकलापहरू, पर्यटन कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि चाहिँ केही न केही आर्थिक उन्नति पनि हुन्छ। त्यही भएर कुनै पनि जङ्गल, हराभरा जङ्गल छ, त्यहाँ जनावरहरू पाउँछ, पन्छीहरू पाउँछ, फुल फुलेका छन् भने त्यस्तो ठाउँमा के गरिन्छ त? पर्यटन गर्न सकिन्छ नि। हो, त्यसका लागि पनि वन संरक्षण क्षेत्रको रूपमा घोषणा संरक्षण गरेर पर्यटन पनि सञ्चालन गर्न सकिन्छ। त्यसका लागि वन संरक्षण क्षेत्र तोकिँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है। अनि अघि माथि तपाईँलाई भूपरिधीय क्षेत्र भनेको थियो। भूपरिधीय क्षेत्र भनेको भने मैले तपाईँलाई कुनै पनि वन अथवा जङ्गल त्यो चाहिँ कुनै अन्तर समुदायसँग सम्बन्धित छ, त्यसको प्राकृतिक स्रोत साधनहरूमाथि चाहिँ त्यो समुदाय निर्भर छ भने त्यस्तोलाई हामी भूपरिधीय क्षेत्र भन्छौँ, त्यो बुझ्नलाई है। अब यो वन संरक्षण क्षेत्रको जुन कार्ययोजना छ त्यो कार्ययोजना चाहिँ स्वीकृत गराएर चाहिँ के गर्छ त? डिभिजनल वन अधिकृतले है, डिभिजन वन कार्यालयको हाकिमलाई के भन्छौँ त? डिभिजनल वन अधिकृत भन्छौँ, जसलाई हामी डिएफओ भन्छौँ, डिभिजनल फरेस्ट अफिसर है। डिभिजनल फरेस्ट अफिसरले के गर्छ त? त्यस्तो वन संरक्षण क्षेत्रको कार्ययोजना बनाएर त्यो निर्देशकबाट, कोबाट त? सङ्घीय अनुसार चाहिँ तपाईँलाई चाहिँ मन्त्रालय पनि कहिलेकाहीँ तोक्न सक्छ, मन्त्रालयबाट पनि गर्न सकिन्छ। यो सङ्घीय चाहिँ मन्त्रालयबाट गरिन्छ, प्रदेशको चाहिँ निर्देशनालयबाट गर्ने गरिन्छ। मन्त्रालयबाट यो कार्ययोजना स्वीकृत गराएर डिएफओले के गर्छ त? त्यस्तो कार्यक्षेत्रमा लागू गर्ने गर्छ। कुरा बुझ्नु होला है। वन संरक्षण क्षेत्रको चाहिँ कार्ययोजना कसले तयार गर्छ भन्नुहोस् त? यो मैले भने वन संरक्षण क्षेत्रको कार्ययोजना कसले गर्छ? जसले तयार गर्छ, जसले तयार पार्छ उसैले कार्यान्वयन गर्ने पनि हो। मैले यहाँ चाहिँ वन संरक्षण क्षेत्रको कार्ययोजना कसले बनाउँछ ल भन्नुहोस् त, सबैले कमेन्ट गर्नुहोस् त। वन संरक्षण क्षेत्रको कार्ययोजना कसले बनाउँछ? डिएफओले होइन, डिएफओले बनाउँछ। अनि त्यो कार्यान्वयन गर्ने काम पनि कसको त? जसले बनाउँछ उसैले कार्यान्वयन गर्ने हो भन्ने जान्नु पर्यो। किनभने संरक्षण व्यवस्थापन गर्ने भनेकै कार्ययोजनाको आधारमा हो।
केही पनि काम गर्नु पर्यो भने त्यो योजना बनाइन्छ नि, हो कामको लागि बनाइएको एउटा योजना हो, त्यसलाई हामीले कार्ययोजना भन्छौँ। वनलाई पनि के का आधारमा व्यवस्थापन गरिँदो रहेछ त? त्यो कार्ययोजनाको आधारमा गरिँदो रहेछ, अपरेसनल प्लान भन्छ। किनभने त्यो कार्ययोजनामा विविध कुराहरू लेखिएको हुन्छ, हामीले वनलाई कसरी संरक्षण गर्ने, के के कार्यक्रमहरू सञ्चालन गर्ने, सबै कुराहरू है। अब यसमा चाहिँ कार्ययोजना बनाउने चाहिँ डिएफओ भने यसको कार्ययोजना स्वीकृत गर्ने निकाय कुन होला ल भन्नुहोस् त? वन संरक्षण क्षेत्रको कार्ययोजना स्वीकृत गर्ने निकाय है को होला, को होला भन्नुहोस् त, को होला? तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। तपाईँले प्रदेशको वन ऐन पढ्नुभयो भने सुन्नुहोस् है एकचोटि, यहाँ प्रदेशको वन ऐन पढ्नुभयो भने त्यहाँ चाहिँ निर्देशकले स्वीकृत गरेको हुन्छ है, निर्देशकले गरेको हुन्छ। सङ्घीय वन ऐन 2076 डाइरेक्ट मन्त्रालयले तोकेको हुनाले चाहिँ मन्त्रालयले गर्छ भनेर बुझ्नु होला, कुरा बुझ्नु होला है। वन तथा वातावरण मन्त्रालयले गर्छ भनेर बुझ्नु होला। प्रदेशको वन ऐनमा चाहिँ कसले गरेको हुन्छ त? प्रदेश वन निर्देशकले गरेको हुन्छ है। यो तपाईँले जस्तै कोशी वन ऐन 2070 पढ्नुभयो अथवा प्रदेशका वन ऐनहरू पढ्नुभयो भने त्यहाँ चाहिँ प्रदेश वन निर्देशकले स्वीकृत गर्ने गरेको हुन्छ। अनि सङ्घीय वन ऐन बमोजिम चाहिँ मन्त्रालयले गर्ने गरेको हुन्छ। तर कहिलेकाहीँ परीक्षामा अप्सन यसरी पनि बनाउन सक्छ, यसलाई कुरा बुझ्नु होला है। कहिलेकाहीँ मन्त्रालयले तोकेको निकायले पनि स्वीकृत गर्न सक्छ, फेरि मन्त्रालयले गर्नुपर्छ भन्ने हुँदैन। कहिलेकाहीँ मन्त्रालयले तोकेको कुनै निकाय कुनै चाहिँ अधिकारीले पनि गर्न पाउँछ, त्यतिखेर फेरि के हुनसक्छ, त्यतिखेर मन्त्रालयले तोकेको कुनै निकाय भनेर चाहिँ निर्देशक अप्सन राखिदिएको छ भने त्यतिखेर निर्देशक टिक लगाउँदा पनि हुन्छ। कुरा बुझ्नु होला है। प्रदेश बमोजिम ऐन पढ्दाखेरि त्यो प्रदेश वन निर्देशक भइ नै हाल्यो, सिधा कुरा। सङ्घीय वन ऐन 2076 बमोजिम कसले चाहिँ कार्ययोजना स्वीकृत गर्छ भन्यो भने तपाईँलाई चाहिँ मन्त्रालयले भन्ने, तर मन्त्रालय अप्सन छैन भने त्यतिखेर तपाईँले चाहिँ मन्त्रालयले चाहिँ के गर्छ त, प्रदेश निर्देशनालयलाई पनि गर्न अनुमति दिन्छ। कहिलेकाहीँ तोकेको खण्डमा चाहिँ निर्देशनालयले पनि त्यो अवस्थामा गर्छ भनेर चाहिँ सम्झिनु होला है। अब अर्को हेर्नुहोस् त, जुन माथि तोकिएको वन संरक्षण क्षेत्र थियो, जुन त्यो प्रोटेक्टेड फरेस्ट थियो, त्यो वन संरक्षण क्षेत्रको व्यवस्थापन के का आधारमा गरिन्छ भन्नुहोस् त? के का आधारमा गरिन्छ? कहाँ कार्ययोजना बनाउने विभागले हो र? जसले बनाउँछ उसैले कार्यान्वयन गर्छ, डिएफओले बनाउँछ यसको। ल हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त, यो वन संरक्षण क्षेत्रको व्यवस्थापन भनेको के का आधारमा गरिन्छ होला? यो व्यवस्थापन जुनसुकै वनको व्यवस्थापन के का आधारमा गरिन्छ त? कार्ययोजनाको आधारमा है। कार्ययोजनाको आधारमा के गरिन्छ त भन्दा चाहिँ वनको संरक्षण र व्यवस्थापन गर्ने गरिन्छ। त्यो गर्दै गर्दाखेरि अब वन संरक्षण क्षेत्रमा रहेका राष्ट्रिय वन क्षेत्रको क्षेत्रगत अवस्थितिका आधारमा एक वा सबभन्दा बढी वन व्यवस्थापन पद्धति अवलम्बन गर्न सकिन्छ। भन्न खोजेको एउटै वनमा राष्ट्रिय वन, आखिर यो वन संरक्षण क्षेत्र पनि एउटा राष्ट्रिय वनकै भाग हो, टुक्रा हो। त्यसलाई यसै वनलाई हामीले आधा आधा गऱ्यौँ, टुक्रायौँ भने यहाँ के हुनसक्छ त? यो एउटा भागमा चाहिँ हामीले कुनै एउटा वन व्यवस्थापन वन व्यवस्थापन पद्धति अपनाउन सक्छौँ। अनि अर्को ठाउँमा हेर्नुभयो भने चाहिँ के गर्न सक्छ त भन्दा चाहिँ यो अर्को ठाउँमा चाहिँ अर्को किसिमको छुट्टै वन व्यवस्थापन पद्धति पनि अपनाउन सक्नुहुन्छ है। जस्तै यो भागमा हेर्नुहोस् त, यो भागमा हामीले के लगाउन सक्छौँ त? सरपट कटानी गर्न सक्यौँ नि। सरपट कटानी भनेको यहाँ रहेका रुखहरू सबैले चाहिँ लिङ्क सेयर भएको छ र यो भागमा जस्तै हामीले कम्प्लिटली रूपमा चाहिँ रुख बिरुवाहरू काट्न सक्छौँ, जसलाई सरपट कटानी भन्छौँ है। यसलाई के भन्छौँ त? सरपट कटानी भनेर चाहिँ क्लियर फेलिङ गर्छौँ। कुनै एउटा वन जङ्गलमा हामीले कुनै समयमा निश्चित रूपमा चाहिँ कुर्छौँ अनि निश्चित समयपछि हामीले त्यो सबै रुखहरूलाई चाहिँ काटेर हटाउँछौँ भने त्यसलाई सरपट कटानी भनिन्छ। अनि अर्को ठाउँमा हामीले छनौट वन व्यवस्थापन, यो सरपट कटानी सबै हटाउने कुरा भयो, यो छनौट वन व्यवस्थापन पद्धति अपनाउन सक्छौँ। अर्को भागमा छनौट वन व्यवस्थापन पद्धति भनेको छानी छानी बुढापाका रुखहरूलाई, धोद्रा रुखहरूलाई, किरा फट्याङ्ग्रा लागेका रुखहरूलाई चाहिँ के गर्न सक्छौँ त? हटाउन सक्छौँ। त्यसलाई चाहिँ छनौट वन व्यवस्थापन पद्धति भनिन्छ। त्यही भएर के भनेको छ त भन्दा चाहिँ यो वन संरक्षण क्षेत्रको व्यवस्थापन गर्नको लागि एउटै वनमा पनि दुई वा दुईभन्दा बढी हामीले वन व्यवस्थापन पद्धति अपनाउन सक्छौँ होइन। कुनै पनि सिल्भिकल्चर सिस्टम वन सम्वर्धन प्रणाली लागू गर्न सक्छौँ भन्न खोजेको है। र त्यो वन व्यवस्थापन पद्धति अपनाउँदै गर्दाखेरि जुन सङ्घीय सरकार नेपाल सरकारले बनाएको जुन रणनीतिक योजना हुन्छ हो, त्यो रणनीतिक योजनाको अधीनमा रहेर चाहिँ मात्रै चाहिँ त्यो कार्ययोजना बनाएर लागू गर्नुपर्छ। कुरा बुझ्नु होला है। जुन चाहिँ रणनीतिक योजना बनाएको हुन्छ त्यो रणनीतिक योजनाको अधीनमा रहेर नेपाल सरकारले जुन बनाएको योजना हुन्छ दीर्घकालीन योजना, त्यो दीर्घकालीन योजनाकै मातहतमा रहेर चाहिँ यस्तो व्यवस्थापन योजना बनाउनुपर्छ अथवा चाहिँ यो कार्ययोजना लागू गर्नुपर्छ भनेर चाहिँ बुझ्नु होला है। 3 उपदफा 2 बमोजिम वन संरक्षण क्षेत्रको व्यवस्थापनबाट प्राप्त हुने लाभांशको बाँडफाँड चाहिँ यो राष्ट्रिय प्राकृतिक यो प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी चाहिँ यो यिनीहरूले चाहिँ के गर्ने त, यिनीहरूको आधारमा चाहिँ यो बाँडफाँड हुने गर्छ। इरेगुलर सेल्टरहरू भनेको पनि यो हामीले चाहिँ विशेष गरी सालवनमा प्रयोग गर्छौँ है। यो भनेको बाहिर हामीले ठुला प्रजाति रोप्छौँ, भित्र चाहिँ हामीले सानसाना प्रजातिहरू रोप्छौँ, जसले चाहिँ हावाहुरीबाट चाहिँ, जस्तै ठुला प्रजाति हामीले बाहिरतिर रोप्यौँ र सानसाना प्रजातिलाई भित्र रोप्यौँ भने के हुन्छ त, बाहिर हावाहुरीबाट चाहिँ ती ससाना प्रजातिहरू बच्छन्, हाँगाहरू भाँचिनबाट बच्छन्। अनि बाहिर चाहिँ ठुलो प्रजातिले के गर्छ त, माटोलाई चाहिँ समात्छ, जुन बाढी पहिरो भुचे हुनुबाट रोक्छ हो, त्यसलाई चाहिँ सेल्टर भन्छ। सेल्टर प्रोभाइड गर्छ कि ससाना बिरुवाहरूलाई चाहिँ सेल्टर प्रोभाइड गर्छ, त्यसलाई भन्ने गरिन्छ है। अनि नेपाल सरकारले के गर्न सक्छ त भन्दा चाहिँ नेपाल सरकारले वन संरक्षण क्षेत्रलाई वन्यजन्तुका लागि जैविक मार्ग पनि घोषणा गर्न सक्छ। कुरा बुझ्नु होला है। यो वन संरक्षण क्षेत्र जुन छ, किनभने संरक्षण गरिएको क्षेत्रभित्र नै के हुने त, जनावरहरू हुने, वन्यजन्तुहरू हुने, अनि त्यही क्षेत्रलाई चाहिँ अब वन्यजन्तुको बाटोको लागि जैविक मार्ग भनेको जीवजन्तुलाई हिडडुल गर्ने एउटा बाटो, जसलाई हामीले बायोलोजिकल करिडोर भन्छौँ, त्यो बाटो पनि घोषणा गर्न सक्छ। कसले त? नेपाल सरकारले है। नेपाल सरकारले जैविक मार्गको रूपमा पनि घोषणा गर्न सक्छ भन्ने चाहिँ बुझ्नु होला। अब प्रदेश ऐन पढेको भए चाहिँ यो प्रदेश सरकारले घोषणा गर्थ्यो, यो सङ्घीय ऐन भएको हुनाले चाहिँ नेपाल सरकारले घोषणा गर्छ भनेर चाहिँ सम्झिनु होला तपाईँहरूले। अब अर्को हेर्नुहोस् त, अर्को वन संरक्षण क्षेत्रमा रूपान्तरण हुने है। पहिला यो हाम्रो वन ऐन 2076 आउनुभन्दा यो अहिले 2076 पढ्दैछौँ हामी है। कतिपय विद्यार्थीले जान्नु भएको छ छैन, यो वन ऐन 2076 हो, यो चाहिँ सङ्घीय ऐन भन्छौँ हामीले, वन ऐन 2076 हो। यो आउनुभन्दा पहिला चाहिँ नेपालमा कुन लागू थियो त? वन ऐन 2049 थियो है। अब कतिपय काम कारबाहीहरू वन ऐन 2049 बमोजिम पनि भएको मानिन्छ, तर यो 76 आउँदा बित्तिकै पहिलाको स्वतः खारेज भएको मान्छौँ हामीले। अनि यो 2049 हुँदै गर्दाखेरि यो चाहिँ के थियो त भन्दा चाहिँ त्यतिखेरको यसको नाम संरक्षित वन थियो है। त्यतिखेर यसको नाम संरक्षित वन थियो। 2049 हुँदाखेरि यसको संरक्षित वन थियो। अनि यो स्वतः 2076 आउँदा बित्तिकै के भयो त, यसको नाम रूपान्तरण भयो, नाम फेरिएर के नाम आयो त, वन संरक्षण क्षेत्र भएको भनेर बुझ्ने, यति मात्रै हो है। पहिला संरक्षित वन थियो 2049 हुने टाइममा, त्यो स्वतः चाहिँ 2076 आउँदा बित्तिकै के हो त, वन संरक्षण क्षेत्रको रूपमा चाहिँ रूपान्तरित भएको मान्नुपर्छ भनेर चाहिँ बुझ्नुपर्छ तपाईँहरूले है। त्यही कुराहरू यहाँ 17मा लेखेको छ, हेर्नुहोस् त। त्यो 2049 खारेज भइसकेको कुराहरू त्यहाँ ध्यान नदिनुहोस्, यहाँ 76मा ध्यान दिनुहोस्। वन संरक्षण क्षेत्रमा रूपान्तरण हुने, हेर्नुहोस् त, यो ऐन प्रारम्भ हुँदाका बखत कायम रहेका संरक्षित वनहरू यो ऐन प्रारम्भ भएपछि स्वतः चाहिँ वन संरक्षण क्षेत्रको रूपान्तरण हुनेछन् भनेको चाहिँ जस्तै के बुझ्नुपर्छ भन्दा चाहिँ पहिला 2049 हुँदाखेरि चाहिँ यो ऐन प्रारम्भ हुनुभन्दा अगाडि भनेको 2049 हुँदाखेरि चाहिँ संरक्षित वन थियो, नेपालमा संरक्षित वनको नामले चिनिन्थ्यो यिनीहरूले वन संरक्षण क्षेत्रलाई। अनि यो स्वतः नयाँ आउँदा बित्तिकै 76 आउँदा बित्तिकै के भयो त, त्यसको नाम रूपान्तरित भएर के भयो त, वन संरक्षण क्षेत्र रूपान्तरित भएको मान्नुपर्छ हामीले है। संरक्षित वन के भएछ त, वन संरक्षण क्षेत्रमा परिवर्तित भएछ, चेन्ज भएछ भनेर चाहिँ बुझ्नु पर्यो तपाईँहरूले है। दुई उपदफा एक बमोजिम वन संरक्षण क्षेत्र रूपान्तरण हुँदा यो ऐन प्रारम्भ भएको बखत कायम रहेको वन व्यवस्थापन पद्धतिमा चाहिँ प्रतिकूल असर परेको मानिने छैन। भन्न खोजेको 2076मा हामीले जुन जुन वन व्यवस्थापन पद्धति लागू गरेका थियौँ त्यो वन व्यवस्थापन पद्धतिले अहिले 2076मा 76को वन संरक्षण क्षेत्र लागू 76लाई चाहिँ व्यवस्थापन गर्दै गर्दाखेरि कुनै पनि किसिमको चाहिँ असर पार्दैन वातावरणलाई भन्न खोजेको है। ल अर्को परिच्छेद 5मा हेर्नुहोस् त। ल अलिकति तपाईँलाई परीक्षाको हिसाबले भिभिआई यहाँबाट सुरु हुन्छ है। भिभिआई सबैले यता फोकस गर्नुहोस् त अब सबैले। सामुदायिक वन है, सामुदायिक वन कुरा बुझ्नु होला है। पहिला म तपाईँलाई केही भन्छु त्यो सुन्नु सबैले है। सामुदायिक वन कुनै पनि समूह राष्ट्र कुनै यो पनि एउटा एक किसिमको राष्ट्रिय वनकै भाग हो, जुन चाहिँ कुनै पनि समूहलाई चाहिँ के छ त दिएको हुन्छ है। सामुदायिक वन कुनै पनि समूहलाई चाहिँ दिएको हुन्छ, त्यो सामुदायिक वनको उपभोक्तालाई अथवा समूहलाई चाहिँ दिएको हुन्छ। अब यो सामुदायिक वनको थोरै पृष्ठपोषण हेर्ने हो भने चाहिँ यसको सुरुवात हेर्ने हो भने चाहिँ यो हाम्रो सिन्धुपाल्चोक जिल्ला, कुरा बुझ्नु होला है। यो सिन्धुपाल्चोक कतिजना विद्यार्थीहरू हुनुहुन्छ होला होइन। सिन्धुपाल्चोक जिल्लाको पहिला ठोकरपा भन्ने खासमा त्यो गाउँ हो है। यो ठोकरपा भन्ने गाउँ थियो है। त्यो ठोकरपा भन्ने गाउँबाट चाहिँ के भएको त यसको सुरुवात भएको, कुरा बुझ्नु होला है। नेपालमा सामुदायिक वनको सुरुवात कसरी भयो भन्दाखेरि चाहिँ यो खासमा ठोकरपा भनेको चाहिँ एउटा गाउँ भनेर सम्झिनु होला है।
अनि त्यो ठोकर्पा भन्ने गाउँबाट चाहिँ यसको के भयो त भन्दा चाहिँ यसको सुरुवात भयो है। विक्रमसम्म 2000 कति त 35 सालमा है। 2035 सालमा यसको सुरुवात भइसकेपछि यो के भयो त भन्दाखेरि चाहिँ अब सुन्नुहोस् है त, 2035 सालमा यसको स्थापना भयो। अनि ठोकर्पा नाम थियो त्यतिर, गाउँको नामबाट राखेको थियो। अनि पछि आएर यसको नाम परिवर्तन गरेर के नाम राखिदिए त भन्दा चाहिँ यसलाई चाहिँ रतुवापति बाँझोथलो नाम राखिदिए। के राखिदिए त? अहिलेको नाम के छ? रतुवापति है। कुरा बुझ्नुलाई है, रतुवापति बाँझथलो नाम राखिदिए, बाँझथलो, रतुवापति बाँझथलो भनेर अहिलेको नाम अहिलेको सम्झिनु पर्यो है। पहिलाको खासमा त्यो गाविसै हो। ल हेर्नुहोस् है त, ठोकर्पा भन्ने पहिला पुरानो नाम हो। पहिलेका कहिलेका तपाईँलाई परीक्षामा सोध्छ कि यो सामुदायिक वनको सुरुवात कुन जिल्लाबाट भएको भनेर सोध्न सक्छ तपाईँहरूलाई, सोधिरहेको पनि हुन्छ। अनि हामीले अनि सामुदायिक वन दिवस हामीले कहिले मनाउँछौँ भनेर कहिलेकाहीँ सोध्न सक्छ। सामुदायिक वन दिवस हामी जहिले पनि कहिले मनाउँछौँ त? हामीले साउन महिनाको साउनको ठ्याक्कै 25 गते है। यो साउन 25 गते हामीले सामुदायिक वन दिवस मनाउँदो रहेछौँ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो है। सामुदायिक वन दिवस भनेर सामुदायिक वन दिवस हामीले पहिले जहिले पनि साउन 25, सामुदायिक वन दिवस साउन 25 गते भनेर बुझ्नु पर्यो। हेलो, ल सामुदायिक वन दिवस साउन 25 भनेर चाहिँ तपाईँले दिमागमा सेभ गरिहाल्नु पर्यो है। यो परीक्षामा सोधिरहेको हुन्छ। सामुदायिक वन दिवस भन्यो भने तपाईँले के बुझ्नुपर्छ भन्दा चाहिँ सामुदायिक साउन 25 गते भनेर सबैले बुझ्नु पर्यो। मैले के भने, कहाँबाट सुरुवात भएको रहेछ, कुन जिल्लाबाट भन्नुहोस् त? भक्तपुर, काठमाडौँ, ललितपुर, सिन्धुपाल्चोक, रामेछाप, कुन जिल्ला हो? दोलखा, कुन कुन हो भन्नुहोस् त? गोर्खा, मकवानपुर, कुन जिल्ला हो तपाईँहरूले भनेको? यो सामुदायिक वनको सुरुवात कुन जिल्लाबाट भएको रहेछ? सिन्धुपाल्चोकबाट है। अब हेर्नुहोस् त, सिन्धुली होइन, सिन्धुपाल्चोक भनिरहेको छु, सिन्धुली लेख्नु भएको छ। अब एउटा पहिला सूत्र लेख्नुहोस् त। यो परीक्षामा भिभिआई भएको हुनाले चाहिँ यहाँ तपाईँलाई टाइम लाग्छ अलिकति है। ल एउटा सबैले सूत्र लेख्नुहोस् त, कहाँनिर लेखिदिउँ भने यहाँ तल लेखिदिन्छु है त। सबैले एउटा सूत्र लेख्नुहोस्। ल सोध्छ यो तपाईँलाई यो दफाहरू नयाँ विद्यार्थीहरूलाई चाहिँ यो के होला भन्ने लागिरहेको होला। वन ऐन 2076 पढ्दैछौँ है। टपिक जहाँबाट सुरुवात भएको छ त्यो पढ्नु होला तपाईँहरूले। जस्तै यो 19 नम्बर दिएको छ भने यो दफा 19 हो भनेर सम्झिनु होला। ऐनमा चाहिँ दफा हुन्छ है। काभ्रे त्यही त पर्छ त। ल हेर्नुहोस् त, एउटा सबैले सूत्र लेख्नुहोस् त। ल साहुले 18वटा ओटा है, साहुले 18वटा साबुन हस्तान्तरण गर्न खोजे दया केही देखेको छैन हजुरले? साउन्ड त सुनिराख्नु भएको छ नि होइन? देखेको छैन र विद्यार्थीवर्गहरू एकचोटि हेर्नु त, देखिनु पर्ने हो त। देखेको छैन र? सबैले छ भनिराख्नु भएको छ त। नेट स्लो हुन्छ तपाईँको अनि देखिँदैन त। ल साहुले 18वटा साबुन हस्तान्तरण गर्न खोजे भन्न खोजेको एउटा पसल, किराना पसल। ल साहुले 18वटा साबुन हस्तान्तरण गर्न खोजे है, खोजे, दया मानेर 20वटा दिए, ए 20वटा दिए। सबैले टिप्पणी गर्नुहोस्, यो परीक्षामा सोधिरहेको हुन्छ क्वेसन, अनि तपाईँले किन क्वेसन जागिर खानु पर्यो नि होइन, दुःख गर्नु पर्यो, अलिकति मेहनत गर्नु पर्यो। त्यही भएर यति सजिलो सूत्र छ, यसले तपाईँलाई चाहिँ दफाहरू कण्ठ हुँदै जान्छ। ए त्यही भएर टिपट गर्नुहोस् पहिला, कपीको साइडमा यसो साइडमा टिपट गर्नुहोस्, पछि सजिलो हुन्छ, अहिले कण्ठ हुन्छ। हेर्नुहोस् है, साहुले 18वटा साबुन हस्तान्तरण गर्न खोजे अनि दया मानेर झन् 20वटा थप 20वटा दिए, 18वटा दिने ठाउँमा 20वटा दिएछन्, 20वटा दिए होइन। तर के भइदिएछ त भन्दा चाहिँ तर कुरा मिलेन त्यहाँ, 20वटा दिन खोज्दा पनि समूहमा कुरा मिलेन छ के। साहुबाबुले एउटा किराना पसलका साहुबाले चाहिँ कुनै समूहलाई चाहिँ 18वटा साबुन दिएछन्, दया मानेर दुईटा थपेर झन् 20वटा दिन खोजेछन्, तर पनि समूहले चिताएनछ, कुरा बुझेनछ है। त्यही भएर कुरा मिलेन, कुरा नमिलेपछि रिसले के गरे त साहुबाले, रिसले के गरे होलान्, रिसले 19वटा मात्र लगेर फिर्ता हुनुभएछ, 19वटा मात्र लिएर फिर्ता हुनुभएछ, 19वटा मात्र फिर्ता लगे, 19वटा मात्र लिएर फिर्ता लगे। त्यसपछि तिनीहरूले के भनेछन् त, त्यो समाजले के भनेछ त, त 20वटा दिने भन्ने जुन 20वटा दिएको थिए नि, तैँले 21 पटक गलत काम गरिस्, 21 पटक गलत काम गरिस् है, 21 पटक गलत काम गरिस्, 21 पटक गलत काम गरिस् भनेर के गरेछन् त, झन् एउटा थप्न लगाएछन् भनेर 22वटा साबुन चाहिँ के गरेछन् त, 22वटा साबुन खर्च गर्न लगाए है, खर्च गर्न लगाए। सजिलो छ यो लेख्दा मात्र धेरै देखिएको, यो सिम्पल छ। हेर्नुहोस् त, साहुबाले 18वटा साबुन हस्तान्तरण गर्न खोजेछन्, कुनै समूहलाई 18वटा साबुन दिन खोजेछन् भनेर सम्झिनु पर्यो। अनि फेरि त्यहाँ दया मानेछन् र बिचराले 20वटा दिएछन् होइन। साहुबाले 18वटा साबुन हस्तान्तरण गर्न खोजेछन्, दया मानेर 20वटा दिए, तर समूहमा कुरा मिलेन, रिस उठेर साहुबाले 19वटा मात्रै फिर्ता लगेर घर गएछन् है। के भन्नुभयो दिपेश कुमारले? दिपेश कुमार के भन्नुभयो फेरि भन्नु त, त्यो के मैले बुझेन। ल यो टिप्पणी गर्नुहोस् त सबैले। साहुले 18वटा साबुन हस्तान्तरण गर्न खोजे, दया मानेर 20वटा दिए, तर समूहमा कुरा नमिलेको खण्डमा ती बाले के गरेछन् त 19वटा मात्र फिर्ता लिन खोजेछन्। अनि 19वटा मात्र फिर्ता लिएर गइसकेपछि समूहले के भनेछ, तैँले 21 पटक गलत काम गरिस् भनेर त्यो बालाई चाहिँ 22वटा साबुन खर्च गर्न अथवा तिर्न लगाएछन्। सबैले टिप्पणी गर्नुभयो, यो भयो कि नै? म अहिले बुझाइदिन्छु। यो भयो, ल सबैले टिप्पणी गर्नुहोस् पहिला है। ल भयो भने हेर्नुहोस् त, यो सामुदायिक वनको किन सोध्छ त भन्दा चाहिँ परीक्षामा सोध्छ तपाईँलाई दफाहरू, कुन दफामा के व्यवस्था छ भनेर सोधिदिन्छ टक्कै कहिलेकाहीँ क्वेसनहरू। त्यही भएर यो कण्ठ नभएपछि गाह्रो हुन्छ। त्यही भएर हेर्नुहोस् त, अब मैले यहाँ जान्छु, हेर्नुहोस् त, साहुबाले 18वटा साबुन हस्तान्तरण गर्न खोजे भनेको दफा 18मा चाहिँ सामुदायिक वन हस्तान्तरण सम्बन्धी छ। साबुन भनेको सामुदायिक वन सम्झिनलाई यहाँ चाहिँ है, साहुबाले 18वटा साबुन हस्तान्तरण गर्न खोजे भनेको चाहिँ 18मा चाहिँ सामुदायिक वन हस्तान्तरण सम्बन्धी रहेछ भनेर सम्झिनु पर्यो। अनि मैले के भनेको थिएँ, साहुबाले 18वटा साबुन हस्तान्तरण गर्न खोजे अनि दया मानेर के गरेका छन् त 20वटा दिएका छन्। दया मानेर 20वटा दिनु भनेको, दया मानेर 20वटा दिनु भनेको उनीहरूलाई पुनः त्यो सामुदायिक वन हस्तान्तरण गर्नु होइन, 20वटा दिनु भनेको के हो त? दफा 20मा चाहिँ सामुदायिक वन पुनः हस्तान्तरण गर्नु छ होइन। साहुबाले 18वटा साबुन हस्तान्तरण गर्न खोजेका थिए, दया मानेर 20वटा साबुन पुनः दिन खोजे भनेको चाहिँ दफा 20मा चाहिँ सामुदायिक वन पुनः हस्तान्तरण सम्बन्धी कुराहरू रहेछ भनेर सम्झिनु पर्यो। तर समूहमा कुरा मिलेन अनि 19वटा साबुन मात्र फिर्ता लगेर गयो भनेको चाहिँ के हो त? दफा 19मा चाहिँ सामुदायिक वन फिर्ता लिने कुराहरू रहेछ भनेर सम्झिनु पर्यो। यो परीक्षामा धेरै पटक सोधेको क्वेसन हो है। वन ऐन 2076 को कति दफामा सामुदायिक वन फिर्ता लिन सकिने व्यवस्था छ भन्यो भने अब तपाईँले त्यो ट्याक्कै दिमागमा सेभ हुनु पर्यो। साहुबाले 18वटा साबुन हस्तान्तरण गर्न खोजे, 20वटा दिए दया मानेर, तर समूहमा कुरा मिलेन, 19वटा मात्र फिर्ता लगेर गए होइन, 19वटासम्म फिर्ता लिने कुरा छ नि। त्यसपछि त्यो समूहले के भन्यो त? तैँले 21 पटक गलत काम गरिस् भनेको छ त्यहाँ होइन। हेर्नुहोस् त, तैँले 21 पटक गलत काम गरिस् भनेको चाहिँ के हो? दफा 21मा चाहिँ कार्ययोजना विपरीत काम गर्नेलाई हुने सजाय। त्यही भएर त्यो बालाई पनि 21को ठाउँमा कतिवटा साबुन त अहिले 22वटा साबुन तिर्न लगाएका छन् नि। तैँले 21 पटक तैँले गलत काम गरेको छस् भनेका थिए। 21मा दफा 21मा के रहेछ त? कार्ययोजना विपरीत काम गर्नेलाई सजाय हुँदो रहेछ भनेर चाहिँ सम्झिनु पर्यो। अनि 22वटा तिर्न लगाए अथवा खर्च गर्न लगाए भनेको चाहिँ दफा 22मा चाहिँ वन विकासका लागि खर्च गर्नुपर्ने कुराहरू रहेछ भनेर चाहिँ सम्झिनु पर्यो। यो सामुदायिक वनको यो दफा सोधिन्छ। अनि अर्को के सोध्छ त? सङ्घीय वन ऐन 2076मा सामुदायिक वन सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ भनेर सोध्न सक्छ। सामुदायिक वन सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ? सामुदायिक वन सम्बन्धी वन ऐन 2076 कति दफामा गरेको होला? ल भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त। ल तपाईँहरूको कमेन्ट आउँछ 18। कति जिनियस विद्यार्थीहरू हुन्। यसरी लोकसेवा पास भइन्छ त? अलिकति ध्यान लगाउनु पर्यो कि, पुगेन त्यसले। सामुदायिक वन सम्बन्धी व्यवस्था चाहिँ वन ऐन 2076 को कतिौँ दफामा छ भन्यो भने तपाईँले त के सम्झिनु पर्यो? गुड पिन्टु यादव, अलिकति माइन्ड चलाउने विद्यार्थीले चाहिँ त्यो टिक लगाउँछन्। यो सबै सामुदायिक वन सम्बन्धी व्यवस्था होइन। 18देखि यो 18वटा साबुन हस्तान्तरण गर्न खोज्ने भन्नेदेखि लिएर चाहिँ यो 22वटा खर्च गर्न लगाउनुसम्म सबै सामुदायिक वनको कुराहरू छैन। 18देखि 22सम्म के छ त? सामुदायिक वन सम्बन्धी त व्यवस्था छ त। अब बरु 19मा के छ भनेको मात्र के हुन्थ्यो त? सामुदायिक वन फिर्ता लिने कुरा थियो, 18मा दिने कुराहरू थियो, 19मा फिर्ता लिने कुराहरू थियो, 20मा पुनः पुनः दिने कुराहरू थियो, 21मा चाहिँ कार्ययोजना विपरीत काम गर्नेलाई सजाय थियो, 22मा चाहिँ सामुदायिक वनमा खर्च लगाउनु पर्ने कुराहरू थियो। तर मैले के भने सामुदायिक वन सम्बन्धी वन ऐन 2076 को कतिौँ दफामा छ भन्यो भने त्यो 18देखि 22सम्मको सबै के हो त? सामुदायिक वन सम्बन्धीको व्यवस्था होइन हो। ध्यान दिनु पर्यो है, परीक्षामा यसरी चिप्लाउँछ तपाईँहरूलाई। अनि 18 अप्सन त दिएको हुन्छ त्यहाँ फेरि, त्यही भएर तपाईँलाई चाहिँ यो कुराहरू चाहिँ ख्याल गर्नुहोस्। ल अब भन्नुहोस् त तपाईँहरूले, ल भन्नुहोस् त, अब सबैले यता भन्नुहोस् त एकचोटि है, एकचोटि हेर्नुहोस् त, यो भन्नुहोस् त सबैले। ल यो सूत्र त सबैले यता हेर्नु भएको छ नि। दफा 18मा के रहेछ भन्नुहोस् त? दफा 18मा वन ऐन 2076 को दफा 18मा के को व्यवस्था रहेछ? यो सोध्छ है, त्यही भएर दफा 18मा साबुन हस्तान्तरण गर्न खोजे साहुवाले भनेको चाहिँ दफा 18मा सामुदायिक वन हस्तान्तरण गर्ने रहेछ भनेर सम्झिनु पर्यो है। 18मा हस्तान्तरण गर्ने, साहुबाले 18वटा साबुन हस्तान्तरण गर्न खोजे भन्नु नै 18मा चाहिँ सामुदायिक वन हस्तान्तरण रहेछ भनेर सम्झिनु पर्यो। अनि दया मानेर 20वटा दिए भनेको चाहिँ दया मानेर दिनु भनेको के हो त? दया मानेर दिनु भनेको दुईटा थपेर दिनु हो, दुईटा पुनः थप दिनु हो होइन। त्यही भएर चाहिँ दफा 20मा के रहेछ त? पुनः हस्तान्तरण सम्बन्धी रहेछ भनेर सम्झिनु पर्यो। अनि त्यो समूहमा चित्त नबुझेर त्यो बा त फर्किन लागेको थियो नि 19वटा मात्र लगेर, त्यही भएर दफा 19मा के रहेछ? 19मा के रहेछ भन्नुहोस् त? 19मा चाहिँ कुरा नमिलेको हुनाले बाले त फिर्ता लिन लागेका थिए नि। 19मा हेर्नुहोस् त, 19वटा साबुन मात्रै बोकेर हिँड्न लागेको, फर्किन लागेको थियो। भन्नु खोजेको दफा 19मा चाहिँ सामुदायिक वन फिर्ता लिने कुरा रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो। कुरा बुझ्नु है। 18मा साहुवाले हस्तान्तरण गर्न खोजेको भनेको चाहिँ 18मा दफा 18मा चाहिँ सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था रहेछ। 20मा चाहिँ साहुबाले चाहिँ दया मानेर 20वटा दिन खोजे भनेको चाहिँ दया मानेर 20वटा दिनु भनेको चाहिँ सामुदायिक वन पुनः हस्तान्तरण गर्नु हो। पुनः दिनु भनेको त 18कोमा 2 थपेर दिनु हो नि, त्यो भनेको त पुनः दिनु हो, पुनः हस्तान्तरण गर्नु हो, त्यो सम्झिनु पर्यो। अनि कुरा नमिलेको हुनाले चाहिँ 19वटा मात्रै फर्किए रिसले भन्दाखेरि चाहिँ दफा 19मा त सामुदायिक वन फिर्ता लिने कुरा रहेछ भनेर सम्झिनु पर्यो। अनि त्यो समूहले के भनेछ? तैँले 21 पटक गलत काम गरेको छस् भनेर चाहिँ 21 पटक गलत काम गर्नु भनेको चाहिँ के हो त?
वनमा कार्ययोजना विपरीत काम गर्नु हो। किनभने जे जति गरिएको हुन्छ वनको काम सबै कार्ययोजना बमोजिम गर्नुपर्छ, एउटा कानुनी दस्तावेजको आधारमा गर्नुपर्छ। त्यो जे सुरुमा चाहिँ डिभिजन वन कार्यालयबाट स्वीकृत गराएको थियो त्यसैको आधारमा काम गर्नुपर्छ, त्योभन्दा बाहिरको काम कसैले पनि गर्न पाइँदैन। त्यही भएर 21मा तैँले 21 पटक गलत काम गरिस् भन्नु नै के हो त? दफा 21मा चाहिँ कार्ययोजना विपरीत काम गर्नेलाई भनेर सम्झिनु पर्यो। अनि 22वटा खर्च गर्न लगाए भनेको चाहिँ दफा 22मा चाहिँ साबुन खर्च गर्न लगाउनु भनेको के हो? दफा 22मा चाहिँ सामुदायिक वनमा चाहिँ खर्च गर्नुपर्ने कुराहरू रहेछ भनेर चाहिँ सम्झिनु पर्यो कि। कुरा बुझ्नुभयो? सामुदायिक वन विकासका लागि खर्च गर्नुपर्ने केही रकमहरू छुट्याउनु पर्ने कुराहरू होला, त्यही भएर चाहिँ 22मा चाहिँ सामुदायिक वनमा चाहिँ खर्च गर्नुपर्ने कुराहरू लेखिदिएको रहेछ भनेर सम्झिनु पर्यो। अब मैले फेरि भने सामुदायिक वन सम्बन्धी व्यवस्था कतिमा गरेको रहेछ भन्नुहोस् त, कतिदेखि कतिसम्म पुगेको रहेछ? कतिदेखि कति? अब 18 मात्रै आउँछ। 18देखि 22सम्म के रहेछ? सामुदायिक वन मात्र रहेछ भनेर बुझ्नु पर्यो। कण्ठ भयो कि नै भन्नुहोस् त? यो सूत्र दिमागमा अलिअलि आए जस्तो भयो कि नै? अलिअलि पनि बसे जस्तो भयो कि, कण्ठै भयो कि, आए जस्तो भयो कि, अथवा केही बुझ्दै बुझिएन कि के भयो भन्नु पर्यो। बुझिएन भने नि बुझिएन सर भन्नु पर्यो, बुझियो भने बुझियो भन्नु पर्यो, मजा आयो भने एकदमै मजा आयो भन्नु पर्यो। अब परीक्षामा तपाईँलाई कसरी क्वेसन सोध्छ? सामुदायिक वन हस्तान्तरण सम्बन्धी वन ऐन 2076 को कति दफामा गरेको छ? सामुदायिक वन हस्तान्तरण सम्बन्धि वन ऐन 2076 को कति दफामा गरेको छ? साउबाले 18वटा साबुन हस्तान्तरण गरेका थिए, त्यही भएर 18मा चाहिँ सामुदायिक वन हस्तान्तरण सम्बन्धी छ भनेर टिक लगाउने है। पहिलो क्वेसन सोधिसकेको क्वेसन हो, पास्टमा सोधिसकेको क्वेसन यो पुरानो क्वेसन है। पहिलो क्वेसन कण्ठ भयो। सामुदायिक वन हस्तान्तरण सम्बन्धी कति रहेछ त? सकियो। अब 2 नम्बरमा सामुदायिक वन पुनः हस्तान्तरण सम्बन्धी वन ऐन 2076 को कति दफामा रहेछ? पुनः हस्तान्तरण भनेको दया मानेर 20वटा दिनु नै पुनः हस्तान्तरण हो, 20मा रहेछ भनेर सम्झिनु पर्यो। दुईटा क्लियर। तर समूहले चित्त बुझाएको थिएन अथवा त्यो बाघको चित्त बुझेन, त्यही भएर 19वटा मात्र फिर्ता लगेर गए। सामुदायिक वन फिर्ता लिने सम्बन्धी वन ऐन 2076 को कति दफामा गरेको छ? फिर्ता लिनु भनेकै 19वटा साबुन बोकेर फिर्ता लिँदै थिए भनेको चाहिँ दफा 19मा के रहेछ त? सामुदायिक वन फिर्ता लिने कुरा रहेछ भनेर सम्झिनु पर्यो यो 19मा है। यो हेर्नुहोस्, 18मा हस्तान्तरणको कुराहरू गरेँ, 19मा चाहिँ हामीले के कुराहरू गरेका छौँ त? यो 19मा हेर्नुहोस् त, यो 19मा चित्त नबुझेको हुनाले साहुबाले के गरेका छन् त? 19वटा मात्र फिर्ता लिन लग्ने भनेको चाहिँ सामुदायिक वन फिर्ता लिन सकिने कुरा रहेछ भनेर सम्झिनु पर्यो। त्यसपछि तैँले 21 पटक गलत काम गर्नु भनेको चाहिँ 21 पटक गलत काम गर्नु भनेको चाहिँ के हो? दफा 21मा के छ हेर्नुहोस् त यहाँ। तैँले गलत काम गर्नु भनेको चाहिँ विपरीत काम गर्नु होइन, कार्ययोजना विपरीत काम गर्नेलाई हुने सजायको सम्बन्धी व्यवस्था 21मा रहेछ भनेर सम्झिनु पर्यो। अनि त्यसपछि उनीहरू साहुबालाई चाहिँ 22वटा साबुन खर्च गर्न लगाउनु भनेको दफा 22मा के रहेछ त? वन विकासका लागि खर्च गर्नुपर्ने कुरा रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। 22वटा खर्च गर्न लगाउनु भनेको दफा 22मा चाहिँ यो वन विकासका लागि खर्च गर्नुपर्ने कुरा रहेछ भनेर सम्झिनु पर्यो है। ल, यो पहिला यति जान्न पर्यो। ल, अर्को पनि टिपोट गर्नुहोस् त, पहिला आज सूत्र लेखाउँ त्यसपछि बाँकी रहेको पढाउँला। ल, अर्को पनि टिपोट गर्नुहोस् त, पहिला दफा यी चाहिने चाहिने दफाहरू। अर्को 2 नम्बरको, ल यो साझेदारीको है, सामुदायिकको टिपोट गर्नुभयो, किनभने भोलि यो सरसरी पढ्दै गर्दाखेरि अब भित्रको व्यवस्था पढ्दै गर्दाखेरि दफाहरू त्यतिखेर कण्ठ हुनु पर्यो कि। ल, साझेदारीको सबैले टिपोट गर्नुहोस् त। ल, अब हाम्रो घरमा सबैको घरमा अथवा चाहिँ सबैको त नभनौँ, अब प्रायः जसो घरमा हामीले के गर्छौँ त? सानी बहिनीलाई चाहिँ, कान्छी बहिनीलाई धेरै माया गर्छौँ नि होइन, एकदमै माया गर्छौँ नि होइन। कोही कसै कोही दाईहरूले चाहिँ चक्लेट किनिदिने, कसैले केही किनिदिने, कसैले केही गर्छौँ। कान्छी छोरीलाई घरको सबैले माया गर्छ नि होइन। अनि सानी बहिनीलाई पनि हामी सबैले माया गर्छौँ। त्यही भएर के सम्झिनु पर्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ सानी भनेको साझेदारी सम्झिनु होला है। पहिला सूत्र टिप्नुहोस् महेश रावलजी, पहिला टिपोट गर्नुहोस्। ल हेर्नुहोस् त, सानीले पढ्छ भनेर टिप्नुहोस् त। सानीले है पढ्छ भनेर 23वटा के किन्ने हो त हामीले? 23वटा चक्लेट होइन।
23वटा चक्लेट के गर्यौँ त हामीले? किनिदियौँ, किनिदिएँ होइन, किनिदिएँ लेख्नु होला है। सानीले पढ्छ भनेर 23वटा चक्लेट किनिदिएँ, कति मध्ये त? 24वटा मध्ये है। यहाँ के बुझ्नु पर्छ भन्दा अलिकति तपाईँले अलिकति बाठो दिमाग पनि लगाउने, अलिकति थोरै बाठो टाटो पनि हुनु पर्यो कि। एउटा सानी बहिनी रहेछन्, उनलाई हामीले चाहिँ त्यो 24वटा चक्लेटको एउटा होइन प्याकेट रहेछ, त्यसमा हामीले 23वटा चक्लेट चाहिँ किनिदिएछौँ, पढ्छ भनेर, राम्रोसँग पढोस् भनेर 23वटा चक्लेट किनिदिएछौँ 24वटा मध्ये। त्यो एउटा डिब्बामा चाहिँ 24वटा चक्लेट रहेछन्, हामीले 23वटा चक्लेट किनिदिएछौँ भनेर बुझ्नु पर्यो कि है। अनि तिनी बहिनी पनि के छन् त? एकदमै बाठी, असाध्यै बाठी रहेछन्। उनले के गरेछन् त? उनले त्यो एउटा चक्लेटलाई भाँचेर है, उनले त्यो भाँचेर के गरिन्छ त? त्यो चक्लेटलाई भाँचेर भनेको टुक्र्याएर, एउटा चक्लेटलाई भाँचेर दुईटा बनाएर टोटल कति बनाइछन् त? 25वटा चक्लेट बनाइछन् है। है 25वटा बनाएर के गरिछन् त? 25वटा बनाइ के गरिछन् त? साथीलाई के गरिछन् त? व्यापारी रहेछन्, त्यही भएर साथीलाई बिक्री वितरण गरिछन् है। बिक्री वितरण, बिक्री वितरण लेख्नु है तपाईँहरूले, यहाँ ठाउँ पुगेन, बिक्री वितरण गरिछन्। ल गरिछन्। कुरा बुझ्नु होला है। सानीले पढ्छ भनेर 23वटा चक्लेट किनिदियौँ अथवा चक्लेट किनिदिएँ 24वटा मध्ये, उसले एउटालाई भाँचेर के गरिछन् त? उनले एउटालाई भाँचेर के गरिन् त? एउटा भाँचेर 25वटा बनाइन् र साथीलाई बिक्री वितरण गरिन्। पहिला यो टिपोट गर्नुहोस् है त, यो कहाँनिर काम लाग्छ? दफा पढ्दाखेरि काम लाग्छ। पहिला दफाहरू सर आयो भने म भित्रको व्यवस्था चाहिँ आज भयो भने भयो, नभए हामी भोलि पढ्छौँ। न फेरि यता दफा लेखाउनु लाग्यो, दफा कण्ठ हुँदैन, फेरि अर्को दफामा प्रवेश गऱ्यो भने अगाडिको कुन दफामा थियो भनेर सकियो त्यो। अब मैले तपाईँलाई भने सामुदायिक वन हस्तान्तरण सम्बन्धी कुन थियो भने तपाईँले सजिलै भन्नुहुन्छ साहुवाले 18 भन्नुभएको थियो, त्यही भएर सामुदायिक वन हस्तान्तरण भनेको 18 भनेर तपाईँको दिमागमा हिन्ट आउँछ कि, त्यो एन्सर सेभ हुन्छ। सामुदायिक वन फिर्ता लिनु भनेको साहुवाले 19वटा फिर्ता लिएका थिए भनेर बुझ्नुहुन्छ तपाईँले, 19मा भनेको तपाईँ दफा 19मा भनेर दिमागमा सेभ हुन्छ। त्यो मैले पछि फेरि पढाइराख्नै पर्दैन। पहिला यो टिपोट गर्नुहोस् त। सानीले पढ्छ भनेर 23वटा चक्लेट किनिदियौँ 24वटा मध्ये, उनले एउटालाई भाँचेर 25वटा बनाइन् र साथीलाई बिक्री वितरण गरिन्। अब यो भनेको के हेर्नुहोस् त, सानीले पढ्छ भनेर भनेको चाहिँ दफा 23मा चाहिँ सानी भनेको साझेदारी वन सम्झिनु होला है। सानी भनेको सानी बहिनी भनेको चाहिँ साझेदारी भनेर सम्झिनु होला है, कुरा बुझ्नु होला है। 23मा चाहिँ सानीले भनेको 23मा चाहिँ 23वटा चक्लेट किन्ने भनेको चाहिँ 23मा चाहिँ साझेदारी वन रहेछ भनेर सम्झिनु पर्यो। 24वटा मध्ये भनेको चाहिँ के हो त? अप्सन रहेछ नि त त्यहाँ 24, त्यही भएर चाहिँ 24वटा मध्ये भनेको चाहिँ के हो त? त्यो सङ्ख्या हो नि, 24वटा मध्ये भनेको त त्यो 24वटा मध्ये भनेको चाहिँ सङ्ख्या हो, त्यही भएर चाहिँ उपभोक्ता समूहको गठन हो भनेर सम्झिनु पर्यो त्यहाँ है। दफा 24मा चाहिँ साझेदारी वनको उपभोक्ता समूह गठन, किनभने त्यहाँ त अप्सन छ नि, 24वटा चक्लेट छ नि, हामीले 23वटा मात्र किनिदियौँ, त्यही भएर 24वटा भनेको त एउटा समूह हो, एउटा गठन हो भनेर सम्झिनु पर्यो। दफा 24मा चाहिँ साझेदारी वनको उपभोक्ता समूह गठन गर्न सक्ने कुरा रहेछ भनेर सम्झिनु पर्यो है। उपभोक्ता समूहको गठन सम्बन्धी व्यवस्था रहेछ भनेर बुझ्नु पर्यो। अनि 25मा के भनेको थियौँ, त्यो एउटा चक्लेटलाई भाँचेर चाहिँ 25 बनाइन् र साथीलाई बिक्री वितरण गरिन् भनेको चाहिँ के हो त? दफा 25मा चाहिँ साझेदारी वनको वन पैदावार बिक्री वितरण गर्ने कुराहरू छ है। दफा 25मा के छ त? साझेदारी वनको वन पैदावार बिक्री वितरण गर्ने कुराहरू छ। ल एकचोटि फेरि रिपिट गरेँ मैले, सबैले हेर्नुहोस् त। सानीले पढ्छ भनेर कहाँनिर के बुझ्नु भएन भन्नु त कमलाजी, कहाँनिर के बुझ्नु भएन? कहाँनिर बुझ्नु भएन भन्नु त एकचोटि। पहिला तपाईँले यो दफा मात्रै पढ्नु भनेको भित्रको पढ्न पर्दैन, भित्रको मैले तपाईँलाई छुट्टै तरिकाले पढाउँछु। पहिले यो त कण्ठ पार्नु पर्यो नि, यो कतिमा छ भन्ने कुराहरू। यहाँ हेर्नु न, यो लाइन हेर्नु, यो मात्रै, यो माथि लेखेको पहिला सूत्र हेर्ने, कति सिम्पल छ तपाईँहरूलाई। यहाँ के भने मैले हेर्नुहोस् त, सानीले पढ्छ भनेर 23वटा चक्लेट किनिदिएँ। सानी भनेको साझेदारी भन्नु बुझ्नु भनेको थिएन मैले। सानी भनेको साझेदारी बुझ्ने, 23वटा चक्लेट किनिदिएँ भनेको चाहिँ साझेदारी वन सम्बन्धी व्यवस्था चाहिँ दफा 23मा रहेछ, पहिलो सकियो। 24वटा मध्ये भनेको दफा 24मा चाहिँ 24वटा मध्ये भन्नु चाहिँ के हो त? उपभोक्ता हुनु हो, उपभोक्ताको गठन रहेछ। दफा 24मा उपभोक्ताको गठन सम्बन्धी कुरा रहेछ भनेर बुझ्नु पर्यो। अनि त्यो भाँचेर उनले 25वटा बनाइन् र साथीलाई बिक्री वितरण गरिन् भनेको के हो त? दफा 25मा चाहिँ बिक्री वितरण सम्बन्धी त्यो साझेदारी वनको वन पैदावार बिक्री वितरण गर्ने कुरा रहेछ। यति त छ कुराहरू। पहिला यो दफा कण्ठ पार्नु पऱ्यो, भित्रको त पढाउन बाँकी छ नि, कहाँ यति नपढाएर हुन्छ त नि। तपाईँलाई पहिला भनेको दफा परीक्षामा यो दफा सोध्छ, साझेदारी वनको, सामुदायिक वनको, धार्मिक वनको, कबुलियती वनको दफाहरू सोध्छ, कतिमा चाहिँ व्यवस्था गरेको छ सङ्घीय वन ऐन 2076 भनेर सोधेको हुनाले चाहिँ पहिला दफा आवश्यक भएको हुनाले मैले त्यो लेखाइदिएको। पहिला योभन्दा अगाडि गण्डकीलाई, सरी गण्डकीलाई पनि हो, तपाईँलाई कर्णालीलाई पनि सोधेको छ सायद। भित्रको कुरा त बुझाउन बाँकी नै छ नि, भित्र त मेन बडी हो, अझ भित्रको त पढाउन बाँकी नै छ नि यो कुराहरू, यो नपढाएर त कहाँ हुन्छ त नि, यो त पढाउँछु नि। तर बाहिरको पहिला यो दफा कतिौँमा छ भनेर प्रश्न सोधेको हुनाले जस्तै सङ्घीय वन ऐन 2076 अथवा चाहिँ वन ऐन 2076 कतिौँ दफामा चाहिँ सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था छ भनेर दुई पटक सोधिसकेको छ क्वेसन। र भन्नुहोस् त त्यसको उत्तर, सामुदायिक वन ऐन 2076 कतिौँ दफामा चाहिँ सामुदायिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था छ भनेर चाहिँ क्वेसन सोधेको छ। तपाईँले त्यतिखेर के टिक लगाउनुहुन्छ? त्यतिखेर दफा पढेको हुनु पऱ्यो नि, कण्ठ हुनु पऱ्यो। हो, अब तपाईँले यदि साहुबाले 18वटा भन्ने कण्ठ छ भने सामुदायिक वन हस्तान्तरण सम्बन्धी त दफा 18मा छ भनेर त टिक लगाउनुहुन्छ नि। अनि सामुदायिक वन फिर्ता लिने कुराहरू चाहिँ कति दफामा छ भनेर सोधेको छ, तपाईँले त्यतिखेर के टिक लगाउनुहुन्छ त? दफा 19मा थियो भनेर त टिक लगाउनुहुन्छ। नभए त यो सूत्र लेखिदिएन भने के हुन्छ भन्दा चाहिँ यस्ता दफा त यहाँ कति छन् त? 87वटा दफा छन्, 87वटा दफा छन् वन ऐनमा, यसमा मात्रै। अनि तपाईँले चाहिँ अरू दफा पढ्दै जाँदाखेरि यो त वन ऐन 2076 सामुदायिक वन सम्बन्धी व्यवस्था कति दफामा थियो बिर्सिन्छ। हो, त्यसको लागि पहिला यो भित्रको भन्दा पनि पहिला यो बाहिरको बुझ्नुहोस्, भित्रको त पढाउन बाँकी नै छ, भित्रको त मेन व्यवस्था हो झन्, बुझ्नुभयो? ल अब अर्को कबुलियती वनको थियो, टाइम कति भयो आजको? 7 बजे, फेरि 6:55 भएछ। ल एउटा अर्को टिप्पण गर्नुहोस् त। ल अर्को हेर्नुहोस् त, अब यो भोलि ठ्याक्कै त्यो सामुदायिक पढ्दाखेरि सामुदायिकमा त्यो सूत्रहरू याद गर्ने, साझेदारीमा साझेदारी। अब कबुलियतीको हेर्नुहोस् त एकचोटि, कबुलियतीको पनि मैले छिटो छिटो लेखाइदिएँ है। ल हेर्नुहोस् त, काली केटीको मायामा परेको, यो नबिर्सिने सूत्रहरू हुन् कि जुन चाहिँ तपाईँलाई काम लाग्छन् है। काली केटीको मायामा परेको सप्तरङ्गी म 26 वर्ष कालो केटो है, कालो केटोबाट 27 वर्षकी काली केटीले पैसा फिर्ता लगी। ल पहिला यो टिपोट गर्नुहोस् सबैले, यो टिपोट गर्नुहोस्, भोलि काम लाग्छ यो है, यो भोलि काम लाग्छ। ल काली केटीको मायामा परेको सप्तरङ्गी म 26 वर्ष कालो केटो अथवा चाहिँ सप्तरङ्गी काली केटीको मायामा परेको सप्तरङ्गी 26 वर्ष कालो केटो मबाट के त 27 वर्षकी काली केटीले पैसा फिर्ता लगी भनेर बुझ्दा हुन्छ। अघि तपाईँले हेर्नुहोस् त, सानीले पढ्छ भनेर भन्दाखेरि हामीले चाहिँ के भन्छ 23बाट चाहिँ 23वटा चक्लेट किनिदियौँ, 24वटा मध्ये, अनि 25मा त्यसले चाहिँ दुईवटा एउटालाई टुक्र्याएर 25वटा बनाएकी थिए। त्यो साझेदारी वन भनेको चाहिँ 23देखि चाहिँ 25सम्म चाहिँ रहेछ भन्ने चाहिँ बुझेका थियौँ। अनि यहाँ के भयो त, 26 वर्ष कालो केटोमा भनेको चाहिँ दफा 26बाट लिएर चाहिँ 27सम्म सकिएको छ नि। 26 र 27मा के छ त? साझा यो कबुलियती सकिन्छ। अब हेर्नुहोस् है, काली केटी भनेको कबुलियती वन हो भनेर सम्झिनु पर्यो अहिले है। त्यो म भोलि बुझाउँछु पनि। कबुलियती वन सम्बन्धी हामीले पढ्छौँ पनि भोलि है। राष्ट्रिय वनकै प्रकार हो कबुलियती वन है। काली केटी भनेको कबुलियती वन। हेर्नुहोस् त, हामीले एउटा समाजले हेर्छ नि, जस्तै मान्छे अलिकति कलर, मान्छे ब्ल्याक कलरको भएको मान्छेले अलिकति नराम्रो मान्ने एउटा दृष्टिकोण छ नि जुन हो। अब हेर्नुहोस् त, यहाँ वन पनि कबुलियती वन भनेको कस्तो वन हो भन्नुहोस् त। अब जस्तै यहाँ सम्झिनुहोस् त, कबुलियती वन भनेको कस्तो? हैसियत बिग्रिएको, एकदमै खराब, नाजुक। तपाईँले पढ्नु नै भएको छैन कि वन कस्तो छ भन्दाखेरि चाहिँ कबुलियती वन भनेको एकदमै हैसियत बिग्रिएको, खराब, एकदमै चाहिँ हुन्छ नि फाटाटाटा रुख भएको, जुन नराम्रो कुरूप परेको वनलाई चाहिँ हामी हैसियत बिग्रिएको भन्छौँ। अनि समाजले के भन्छ त? हामी जस्तै काला मान्छेलाई, जस्तै म कालो छु भने मलाई के भन्छ त? कस्तो कालो छ छ्या भन्छ नि। भन्न खोजेको म कालो केटो भएँ, त्यही भएर चाहिँ के भयो त भन्दाखेरि चाहिँ अब सम्झिनु पर्यो, काली केटीको मायामा परेको सप्तरङ्गी 26 वर्षे कालो केटोमा भनेको चाहिँ दफा 26मा चाहिँ कबुलियती वन सम्बन्धी कबुलियती वन प्रदान गर्ने कुरा रहेछ भनेर सम्झिनु पर्यो। अनि 27 वर्षकी काली केटीले पैसा फिर्ता लगी भनेको चाहिँ दफा 27मा चाहिँ त्यो कबुलियती वन फिर्ता लिने कुरा रहेछ। 26मा चाहिँ दिने कुरा रहेछ, 27मा फिर्ता लिने कुरा रहेछ। कुरा बुझ्नुभयो? अब तपाईँलाई ल म परीक्षामा सोधेँ हो, कबुलियती वन सम्बन्धी, कबुलियती वन हस्तान्तरण सम्बन्धी वन ऐन 2076 को कतिौँ परिच्छेदमा कतिौँ दफामा गरेको छ भन्यो भने तब त्यतिखेर तपाईँको दिमागमा त आउँछ नि, काली केटी भन्ने सरले पढाउनु भएको थियो, दफा 26मा काली केटी 26 वर्षको कालो केटोमा भनेको चाहिँ दफा 26मा चाहिँ हस्तान्तरण गर्ने कुराहरू थियो। अनि 27 वर्षको काली केटीले पैसा फिर्ता लगी भनेको चाहिँ दफा 27मा चाहिँ कबुलियती वन फिर्ता लिने कुरा रहेछ भनेर त बुझ्न सक्नुहुन्छ नि, होइन र? सकिन्छ कि सकिँदैन? सकिन्छ नि, होइन? हो, त्यो बुझ्न पर्यो कि यो सूत्र त्यहाँ काम लाग्छ भोलिको दिनमा पढ्दाखेरि। अब अहिले त यो केही इम्पोर्टेन्स फिल हुँदैन, जब अलि धेरै दफाहरू पढ्दै जानुहुन्छ अनि त्यतिखेर यो धेरै काम लाग्छ है। यो सङ्घीय वन ऐन जुन जुन प्रदेशमा छ सातैवटा प्रदेशमा यो सूत्र काम लाग्छ तपाईँले, गण्डकी मात्रै होइन, सङ्घीय वन ऐन जहाँ जहाँ पढ्नुपर्छ दफा कण्ठ पार्नु पर्यो भने यो सूत्रले तपाईँले प्रयोग गर्न पाउनुहुन्छ कि, बुझ्नुभयो? ल अहिले यति टिपोट गर्नुहोस्, बाँकी रहेको यसको भित्रको व्यवस्था हामी भोलिबाट पढ्छौँ है त। ल।